ल आज चाहिँ हाम्रो यो कोरियनहरूको के भन्छ गर्मी बिदामा के अरे गर्मीको दिनमा चाहिँ गर्मीहरूको नि विशेष गर्मी दिनमा खाइने यो चाहिँ एउटा परिकारको नाम रहेछ साम्गेथाङ्ग भन्ने।
फोगनालमा खाने साम्गेथाङ।
यो चाहिँ हामीले फोकनालको अवसर पारेर खाने यिनीहरूले यो परिकार। आज हामी नेपाली एउटा चाहिँ उसमा के अरे नेपाली डिजाइनमा चाहिँ बनाउँदैछौँ होइन।
कोरियाली मोलिदिएको सानमोल।
अब कस्तो हुन्छ त्यो चाहिँ टक्क तपाईँहरूलाई चाहिँ अब पाकिसकेपछि म देखाउनेछु। अहिले चाहिँ हामी पकाउने उसमा चाहिँ तयारी गर्दैछौँ है। साथीहरूले बनाउँदै हुनुहुन्छ। टक्क कुखुराको चाहिँ नि
भित्र के के
सर्जरी गरेर टक्क सिलाइ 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 हानेर चाहिँ नि टक्क फलफुलहरू यताउता राखेर चाहिने आवश्यक सामानहरू सबै मिक्स गरेर बनाउने लगभग लगभग हामी तयारीमा छौँ। अब केही समयमा चाहिँ यो तयार हुन्छ।
आधी घन्टामा पाक्छ।
थाक राखियो कुखुरो है, जिम्दै कुखुरो पो त यो त नि। ल यसमा राख्ने चाहिने पुरै यो सामानहरू सुरु भयो। ल ग्यास पनि जलिसक्यो है। कसरी बनाउनुहुन्छ?
अब यो चाहिँ फर्स्ट टाइम बनाइरहेको छ, अब के कसो हुन्छ टेस्ट थाहा भएन सर होइन, तैपनि मिठै हुन्छ जस्तो लागिरहेको छ।
ल ठिक छ, पहिलोचोटि बनाउँदै हुनुहुन्छ हाम्रो नेपाली सेफले। ल हाम्रो साम्गेथाङ्ग पनि तयार भएको सकेको अवस्था छ है। यो चाहिँ सुप हो। अब एकछिनमा हामी खाने तर्खरमा जुट्नेछौँ। हामी बाहिर गएको हुनाले केही ढिला भयो खाना चाहिँ, साथीहरूले खाइसक्नुभयो। अब यो साम्गेथाङको सिङ्गो परिकार होइन, कुखुराको सिङ्गो परिकार हो यो चाहिँ। यसमा विभिन्न किसिमका सामग्रीहरू राखेर बनाइँदो रहेछ। नयाँ ठाउँको नयाँ टेस्ट, नयाँ स्वाद लिँदैछौँ, कस्तो हुन्छ। तपाईँहरू पनि फुर्सद छँदा गर्मी छँदै एकचोटि चाहिँ खाइहेर्नुहोस्। जस मिठो हुँदो रहेछ, नयाँ चिज भएर पनि होला, हामीलाई चाहिँ राम्रै लाग्यो। तपाईँहरू पनि एकचोटि खाइहेर्नुहोस् है त। कोरियनहरूको गर्मी सिजनमा खाने विशेष खाना पनि हो यो चाहिँ। ल अर्को भिडियोमा फेरि भेटौँला साथी हो।